तपाईहरु केपीजीले पठाएको हो तपाईलाई यहाँ, तपाईहरु केपीजीले पठाएको हो तपाईलाई यहाँ। तपाईले के प्रश्न, तपाई पत्रकार कस्तो पत्रकार हो?
नेपाल बन्दले नै समस्या।
खै हरेक दिन नेपाल बन्द, कसले गर्यो नेपाल बन्द हरेक दिन? हामीले आज बन्द, आज हामीले गरेका छौँ। तपाईहरु केपीजीले पठाएको हो तपाईलाई यहाँ।
यहाँको माग चाहिँ के छ? सडक नै आएपछि चाहिँ माग पुरा हुने हो र?
अनि तपाईले के प्रश्न, तपाई पत्रकार कस्तो पत्रकार हो जसले क्वेसनै बुझिरहेको छैन?
तपाईँ होइन, हरेक दिन नेपाल बन्दले नै समस्या।
खै हरेक दिन नेपाल बन्द, कसले गर्यो नेपाल बन्द हरेक दिन? हामीले आज बन्द, आज हामीले गरेका छौँ। तपाईहरु केपीजीले पठाएको हो तपाईलाई यहाँ?
तपाईँको माग पुरा भएन, भोलि पनि बन्द, पर्सि पनि बन्द गर्न सक्नुहुन्छ।
होइन, अहिले हामीले भोलि म
नेताजी, यो आम हडताल बाहेक अन्य कुनै प्रभावकारी विकल्प हुन सक्दैन,
के चाहिँ ल मलाई सुझाइदिनुहोस्, त्यो विकल्प हामी तयार।
किनभने राजनीतिमा चासै नराख्ने मान्छेहरूलाई पनि त असर गर्छ नि यसले।
त्यही त, त्यसैले त्यो एउटा विकल्प मलाई पनि, तपाईँ पनि एउटा विचार दिने मान्छे हो, ल मलाई कुन विकल्प हुन्छ ल बताइ सिधाइदिनुहोस्।
सिंहदरबार घेर्ने कुराहरू हुन सक्छ।
हो, सिंहदरबार घेर्ने भने सिंहदरबार वरिपरि हिँड्ने मान्छेलाई फेरि अवरोध भयो भनेर तपाईँहरू आउनुहुन्छ फेरि।
सर, यो आन्दोलनको बारेमा थोरै जानकारी गराइदिनु।
अब यो आन्दोलन प्रतिगमन विरोधी आन्दोलन हो। पहिलो कुरो नेपालको वर्तमान संविधान युद्ध र आन्दोलनको बलमा प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानका मूल मर्ममाथि प्रहार गर्न थाल्नुभयो र नेपाली सार्वभौम जनताले चुनेर पठाएको प्रतिनिधि सभालाई पुस 5 गते उहाँले विघटन गर्नुभयो। प्रधानमन्त्रीलाई यो व्यवस्थापिका संसद अथवा संसद विघटन गर्ने वर्तमान संविधान 2072 सालमा बनेको संविधानले कुनै पनि अधिकार दिएको छैन। अधिकार नदिएको दुरुपयोग, अधिकारको दुरुपयोग गर्नु भनेको निरङ्कुशताको दिशामा पक्राउनु हो र प्रतिगामी दिशामा जानु हो।
तपाईँले खाना पनि यहीँ सडकमै खाना खुवाउँदै हुनुहुँदो रहेछ आफ्नो कार्यकर्ताहरूलाई।
अर्को एकदम किनभने हामी जनतालाई अपिल गरेका छौँ, हामी संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमताको रक्षाका निम्ति यति बेला अप्ठ्यारो स्थितिमा पर्यो मुलुक। स्वयं सरकारले प्रतिगामी कदम चालेर गइसके पछाडि त्यसको निम्ति त्यसको रक्षा गर्ने कर्तव्य नेपाली जनताको, त्यो जनताका एउटा साधारण सदस्यको हैसियतले म पनि त्यसको सहभागी हुँ। भले म पार्टीको जिम्मेवारीमा हुला, तर के हो भने पार्टीले सचेततापूर्वक युद्ध र आन्दोलनले ल्याएको अधिकारको रक्षा गर्ने पार्टीको कर्तव्य हो। त्यो कर्तव्यमाथि नै जब राज्यले नै त्यसमा हस्तक्षेप गर्दछ, त्यसले चाहिँ त्यसलाई चाहिँ प्रतिगमनको दिशामा लैजान्छ भने त्यसको रक्षा गर्ने हाम्रो कर्तव्य हो। हामीले आज जनतालाई अपिल गरेका हौँ, आज त्यसको रक्षाका निम्ति यसको दूरगामी प्रभाव, नकारात्मक प्रभाव हुन्छ। त्यसको रक्षाका निम्ति एक दिन तपाईँहरूले कष्ट बेहोरिदिनुहोस्। हामीले
बन्द समस्याको समाधान हो, बन्द समस्याको समाधान हो।
टोकनको मैले कहिले पनि बन्द समस्याको समाधान भनिनँ। मैले यो आन्दोलनको प्रतिवाद जाहेर गर्ने विधि हो, आन्दोलनको निम्ति जनताका बीचमा आफ्नो विचार जाहेर गर्ने विधि हो। प्रतिगमनको विरुद्ध जनतालाई सचेत गर्नका निम्ति गरिने एउटा माध्यम हो। संसारभरि युद्ध र आन्दोलन भएका हुन्छन्, राज्य सत्ताका विरुद्धमा पनि हुन्छन्, राज्य सत्ता नयाँ प्राप्त गर्ने सन्दर्भमा पनि हुन्छन्, युद्ध पनि हुन्छन्, आन्दोलन पनि हुन्छन्, घेराउ हुन्छन् आदि चिजहरू हुने गर्दछन्। त्यो जनतालाई कसरी अपिल गर्न सकिन्छ भन्ने माध्यम हो। अब यही
त्यो आम हडताल।
जनताले दुःख पाए नि, जनताले दुःख पाए नि यसो भने।
अपिल गर्ने सन्दर्भमा आज हामी एकछिन तपाईँहरू तिनजनाले एकैचोटि सोधेपछि मैले कसलाई जवाब दिन्छु?
तर गरिब जनताले त दुःख पाए नि त, गरिब जनताले त होइन, गरिब जनताले दुःख पाए कि पाएन? यहाँ त एउटा राज्यमा एउटा जिम्मेवार व्यक्ति पनि हो नि, होइन?
म पनि यही देशको एउटा नागरिक हुँ। म पनि गरिब जनताको हितकै पक्षमा जीवनभर राजनैतिक आन्दोलनमा लागेको एउटा कार्यकर्ता हुँ। जीवनभर मैले आजसम्म कुनै पनि त्यस्तो प्रकारको सुख सहेलको जीवन बिताएको छैन। मैले त्यही गरिबी, अभाव, त्यही के अरे अन्याय अत्याचार हटाउनुपर्छ भनेर लागेको मान्छे हो। राज्यबाट होस् वा गैर राज्यका कुनै त्यस्ता संस्थाहरूले जनतामाथि अत्याचार गर्छन् भने त्यो अत्याचारको विरुद्धमा त्यही जनताको साथ लिएर त्यसको विरुद्धमा लड्नुपर्छ भनेर लागेको मान्छे हो। आज हामीले सडकमा भात पकाएर खाइरहेका छौँ। खड्गप्रसाद ओलीजीले नारायणहिटी दरबारको सामनेमा उहाँले चाहिँ भोलि सभा दिनुहुन्छ। राज्य कोषको दुरुपयोग गरेर देशव्यापी हेलिकप्टर चार्टर गरेर हिँड्नुहुन्छ। तपाईँहरू पत्रकार साथीहरूले भन्नु पर्यो, तिमीले राज्य कोषको दुरुपयोग गरेर तिम्रो पार्टीको प्रचार गर्न पाउँदैनौ भन्नु पर्यो त, आलोचना गर्नु पर्यो। राज्य कोषको दुरुपयोग गरेर पञ्चभ्यालीका पञ्चर्यालीका रूपमा उहाँहरूले चाहिँ नि पञ्चभेला गराउने प्रयत्न गर्दै हुनुहुन्छ। निर्वाचित निकायका प्रतिनिधिहरूलाई बोलाएर ल आऊ जुलुसमा भनेर भन्दै हुनुहुन्छ।
किन यहाँ त कस्तो कुरा आयो भने व्यक्तिगत स्वार्थको लागि या कुर्सीको लागि चाहिँ यहाँहरूले आन्दोलन गरे।
कर्मचारीहरूलाई एकदमै गलत, तपाईँले गलत कुरा पक्रिनुभयो। मैले भनिरहेको छु, संविधान डिरेल भयो, संविधानमाथि हस्तक्षेप भयो, संविधान बलात्कार भयो, निर्वाचित संसदमाथि विघटन गर्ने अधिकार थिएन, अधिकार भयो। अनि तपाईँ कुर्सीको कुरा गर्नुहुन्छ? कसले खोज्यो कुर्सी? संविधानलाई क्रियान्वयन गरौँ भनेका छौँ हामीले, संविधानभन्दा बाहिर जान पाइएन भनेका छौँ। त्यो अरू दलहरूले आफ्नो आफ्नो ढङ्गले प्रतिक्रिया जनाएका छन्। तपाईँ सुन्नुहोस्, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू चार चार जना पूर्व प्रधान न्यायाधीशहरू जसले संविधानको रक्षा गर्न बसेका थिए, उनीहरूले भनिरहेका छन् कि संविधान धरापमा पर्यो भनिरहेका छन्। संविधान निर्माण गर्नका निम्ति हिँडेका व्यक्ति तमन्ना ढुङ्गाना जस्ता व्यक्तिहरूले भनिरहेका छन्। नागरिक समाज जसलाई काहीँ पनि उसले लोभ लाभ आलिचेत गरेको छैन, कुनै नियुक्तिको खोजेको छैन, ती मान्छे सडकमा उत्रेर पुलिसको पानीको फुहारा उनीहरूले बेहोर्नु परिरहेको छ। कृष्ण पहाडी जस्ता मानवाधिकारवादी जोगी मान्छे हो, जोगी मान्छे सबभन्दा पहिले संविधान त्यो चाहिँ संसद विघटन गर्दाखेरि सबभन्दा पहिले मण्डलामा उत्रेर गिरफ्तारी दिएको छ। उसले पद खोज्या होइन, उसले प्रतिष्ठा खोज्या छैन, उसले पैसा खोज्या छैन, किन गर्यो होला? हामी तपाईँहरू पत्रकार साथीहरू त्यहाँ जानुहोस्, कहाँ गल्ती गरेको छ त्यो कुराहरू खोतल्नुहोस्, कसले अपराध गरेको छ त्यो कुराहरू खोतल्नुहोस्। त्यो हामीलाई सडकमा किन उत्र्यो भन्ने होइन, सडकमा किन उत्रिने बनायो तिमीहरूले, किन यस्तो अपराध गर्यो ताकि देशलाई यो चाहिँ नि भड्खालोमा पार्नका निम्ति किन यो उद्धत छ भनेर तपाईँहरू पत्रकार साथीहरूले जानुहोस् र सरकारका
यहाँहरूको माग चाहिँ के छ? सडक नै आएपछि चाहिँ माग पुरा हुने हो र?
होइन। तपाईँले के प्रश्न, तपाईँ पत्रकार कस्तो पत्रकार हो जसले क्वेसनै बुझिरहेको छैन?
तपाईँ होइन, हरेक दिन नेपाल बन्दले नै समस्या
खै हरेक दिन नेपाल बन्द, कसले गर्यो नेपाल बन्द? हरेक दिन हामीले आज बन्द, आज हामीले गरेका छौँ। तपाईँहरू केपीजीले पठाएको हो तपाईँलाई यहाँ?
तपाईँको माग पुरा भएन भोलि पनि बन्द, पर्सि पनि बन्द गर्न सक्नुहुन्छ नि।
होइन, अहिले हामीले भोलि पर्सि, अहिले हामी एकछिन एकछिन पाउनुहोस्, एकजनाको मात्रै। अहिले हामीले भोलि पर्सि बन्दको कुरा गरेका छैनौँ। हामीले प्रतिगमन विरोधी आन्दोलन भनेर हामी 5 गतेदेखि नै उत्रिरहेका छौँ। पुस 5 गतेदेखि संविधानलाई यसको विकल्प के हुनुहोस् तपाईँ बताइदिनुहोस्।
यसको विकल्प खोज्ने, त्यस्तो विकल्प खोजिने हुन्छ नि।
हामीले सडकमा उ गऱ्यौँ, के अरे सभा गऱ्यौँ, सडक जाम गर्नुहुन्छ, तपाईँ त्यही प्रश्न गर्नुहोला है। सडकमा आमसभा गरेर जनतालाई बोलाएर भन्यौँ यो प्रतिगमन भयो सच्याओस् भनेर भन्यौँ, अनि कसैलाई त त्यो बाटो रोकियो होला नि त, त्यति बेला सडक जाम गर्नुहुन्छ भनेर प्रश्न गर्नु होला। होइन, त्यसरी तपाईँ पहिले सार्वभौम नागरिक हो कि होइन, यो देशको बोनाफाइड सिटिजन हो कि होइन, तपाईँसँग संवैधानिक हक प्रयोग गर्ने तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न, यो हामीले जनतालाई बुझाउनु पर्यो। तपाईँ पत्रकार साथीहरूलाई पनि भनेको थियो। त्यस कारणले तपाईँहरूले सबभन्दा पहिले त के गर्नुहोस् भने यो स्थिति सिर्जना गर्नेलाई गएर र्याख र्याख पार्नुहोस्। तिमीले किन संविधान, किन संसद विघटन गर्यौ, तिमीले किन संविधानले व्यवस्था गरेको के अरे सुनवाई समितिमा गएर चाहिँ त्यसको फेस गरेर मात्रै नियुक्ति गर्नुपर्ने कुरालाई त्यसलाई बाइपास गरेर हिजो किन नियुक्ति गर्यो, तिनीहरूलाई प्रश्न गर्नुहोस्। जनतालाई भन्नुहोस् कि यस्तो स्थितिमा जनताले आफ्नो नागरिक हकका निम्ति उत्रनुहोस्, तपाईँ जागरुक हुनुहोस् भनेर तपाईँहरू पत्रकार साथीहरूले भन्नु पर्यो क्या, संसारमा तिमीले भन्नु पर्यो।
तपाईँको आन्दोलन कहिलेसम्म? आन्दोलन कहिलेसम्म तपाईँको?
आन्दोलन प्रतिगमन फिर्ता नभएसम्म संविधान जो बलात्कार गरिएको छ, संसद विघटन भएको छ, त्यसलाई पुनर्स्थापना नगरेसम्म, संसद विघटन गरेर पुनर्स्थापना गर्ने केही थान मान्छेहरूलाई जागिर खुवाउनको निम्ति गरेका होइनौँ, हामीले लोकतन्त्रको रक्षाका निम्ति गरेका हौँ।
हजुर, संसद विघटन भयो, अब तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ या सडकमा आएर अहिले यसरी चक्काजाम गरिरहनु भएको छ, यो गर्नाले संसद पुनर्स्थापना हुन्छ त?
नेपाली यो जनताको अभिमत व्यक्त गर्ने तरिका हो। जनताले राज्यले गरेका गलत काम कारबाहीको विरुद्धमा अभिमत व्यक्त गर्ने तरिका हो। जनताको अभिमत सुन भन्ने हो हामीले।
अब भावी योजना के त?
अबको योजना के छ तपाईँहरूको? अबको योजना?
होइन, अबको योजना
यो तपाईँहरूको पहिलो चरणको आन्दोलन भयो, तपाईँहरूले सडक जाम गर्नुभयो होइन, त्योभन्दा अगाडि विभिन्न किसिमका
हामीले पहिलो चरणमा सडक जाम गरेनौँ। हामीले जनताका पख्नुहोस् न, पख्नुहोस्, तपाईँहरूले ठिक ठिक कुरा गर्नुहोस्।
तपाईँहरूले पहिला सडक जाम चाहिँ पहिलो चरणमा भयो।
पहिलो चरणमा हामीले सडक जाम गरेनौँ। पहिलो चरणमा हामी विरोध गऱ्यौँ, वक्तव्य दियौँ, गोष्ठी गऱ्यौँ, नागरिक समाजसँग, पत्रकारसँग, बुद्धिजीवीहरूसँग यो के हो तपाईँहरू भन्नुहोस्, यो बेठिक हो कि होइन, सरकारले गरेको गतिविधि ठिक हो कि होइन भनेर चाहिँ भन्नुहोस् भन्यौँ। सबैले 99% 9%ले के 99.9%ले भने यो सरकारले बेठिक गरेको छ भन्यो। बेठिक गरेको विरुद्धको अबको लडाइँ के हो भन्ने भन्यो। दुईटा लडाइँ छन् भन्नु भन्यो। एउटा सर्वोच्चमा मुद्दा चलिरहेको छ, सर्वोच्च संविधानको व्याख्याता हो, कानुनको व्याख्या गर्ने हो, त्यसले फैसला गर्ने हो, निर्णय गर्ने हो। अर्को जनताको अभिमत गर्ने थलो भनेको सडक हो। अन्त जनताले अभिमत गरेर यसको राज्यले सुन्दैन। त्यस कारणले त्यो अभिमत व्यक्त गर्ने थलोमा हामी जनतालाई अपिल गर्यौँ कि आज हामीलाई साथ दिनुहोस्, हामीले उठाएको आवाजलाई साथ दिनुहोस् भनेर हामीले यो अभिमत गरेका।
हजुर, फेरि पनि अब यो आन्दोलन भनौँ सडक जाम यसरी नै।
आन्दोलन तपाईँ नागरिक सुन्नुहोस्, अब म भन्छु, तपाईँ हरेक नागरिकले निरङ्कुशताको विरुद्ध लड्नु पर्दछ। हरेक पत्रकारले संविधानमाथि भएको अत्याचारका विरुद्धमा, हस्तक्षेपका विरुद्धमा लड्नु पर्दछ। हरेकको के मेरो जिम्मेवारी हो, मेरो मात्रै जिम्मेवारी हो? मैले त अहिले कुनै पनि पद पाएर पद खानका निम्ति हिँडेको मान्छे पनि होइन।
नेताजी, यो आम हडताल बाहेक अन्य कुनै प्रभावकारी विकल्प हुन सक्दैन,
म के चाहिँ ल मलाई सुझाइदिनुहोस्, त्यो विकल्प हामी तयार छौँ।
किनभने राजनीतिमा चासै नराख्ने मान्छेहरूलाई पनि त असर गर्छ नि यसले।
त्यही त, त्यसैले त्यो एउटा विकल्प मलाई पनि, तपाईँ पनि एउटा विचार दिने मान्छे हो, ल मलाई कुन विकल्प हुन्छ ल बताइ सिधाइदिनुहोस्।
सिंहदरबार घेर्ने कुराहरू हुन सक्छ,
हो, सिंहदरबार घेर्ने पनि सिंहदरबार वरिपरि हिँड्ने मान्छेलाई फेरि अवरोध भयो भनेर तपाईँहरू आउनुहुन्छ। फेरि सिंहदरबार छिर्ने मान्छेलाई अवरोध भयो, राजकीय काममा गडबडी भयो, त्यहाँ जनता बस्न पाएनन् भनेर तपाईँले क्वेसन गर्ने कि नगर्ने?
फेरि यस्तै यस्तै आम हडतालका कार्यक्रमहरू हुन्छ कि हुँदैन?
हो, हामीले सिंहदरबार घेर्ने पनि काम गर्छौँ।
हुन्छन् कि हुँदैन?
हामीले आन्दोलन कसरी अगाडि बढ्छ, राज्यले कसरी रेस्पोन्स गर्छ, त्यसको प्रतिक्रिया हामी दिन्छौँ।
हस्।
म ज्योतिष भएदेखि पात्रो पल्टाएर बताइदिने त्यो होइन, म ज्योतिष कति लाग्छ थाहा छैन। धन्यवाद। ल।
हस्।